Thank you, Congress. धन्यवाद। भयो। अब यहाँ अरू सबै कमरेडहरू दिउँ ल।
सबै बिरुवा भिजाएर लानु।
पानी।
पानी हुन्छ हैन?
धन्यवाद। भयो के? भयो। अब ल सबैलाई दिनु।
राधिका गुरु आउनु त
ल यो लिइहाल।
अलिकति
धन्यवाद।
आउनुहोस् है, आउनुहोस्, यो लिनु न, लिनु।
ल लिनु सबैले।
सत्कर्ममा जोडौँ, जन्मदिनमा वृक्षारोपण गरौँ भन्ने एउटा स्लोगन पनि बनाएका छौँ। त्यो चाहिँ रौतहटका साना साना बच्चाहरूले, अस्ति चमार दलित बस्तीबाट बच्चाहरूले यहाँ 50 जना, ती बच्चाहरू पनि पुरै त्यसैमा लाग्नुभयो। त्यो नारासहित वृक्षारोपण अभियानमा लागिरहनु भएको छ। लगभग 17-18वटा जिल्लामा हामी अहिले लागिरहेछौँ। सबैतिर चाहिँ एकैवटा जनाउने यो अभियानमा जोडिने कामहरू
ब्यानर अगाडि नै
ब्यानरलाई अलिकति समातेर
भइरहेछ। ब्यानर यता राखेर
ब्यानर चाहिँ राखेर
ब्यानर चाहिँ यसो राख्नु। सबैले बिरुवा भिजाएर लानुहोस्, उत्तर फर्केर लानुहोस्।
यहाँनिर कतातिर
अध्यक्षको यहाँ ब्यानर लिएर आउनु।
त्यहाँ।
यहीँ गरौँ, बाटो निकाल्नु पऱ्यो। अध्यक्षलाई उत्तर भनेपछि त उत्तर फर्किने
यसरी कतातिर फर्किने भनेको छ? ल
उत्तर कता, उत्तर कता?
उत्तर फर्किने भनेपछि यहाँ बस्नु पऱ्यो। उत्तर
त्यो प्लास्टिक निकालिदिउँ।
ए राजाकुमार तपाईँ पनि बस्नु।
ल म आएँ।
ल, जन्मदिनलाई सत्कर्म जोडौँ अभियान अन्तर्गत वृक्षारोपण गरौँ कार्यक्रममा पूर्व प्रधानमन्त्री माधवकुमार नेपालले आफ्नो चाहिँ यो अभियानलाई एकबद्ध जनाउँदै वृक्षारोपण गर्दै हुनुहुन्छ।
ल ताली बजाइदिउँ।
उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। ताली पड्काएर सबैले स्वागत गरौँ, यो अभियानलाई स्वागत गरौँ।
यस, ताली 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 ताली।
ताली ताली सत्कर्म।
सत्कर्ममा
यसो हात भयो त्यहाँ तल गरेको फोटो आयो एउटा।
पानी छ, पानी छ यहाँ।
आयो,
पानी दिनुहोस् न, पानी हाल्नु।
ल पानी
पानी।
पानी नराख्नु भनेको चाहिँ दुई एक दिन पछि हात चाहिँ धुनु हजुर, ल हात पखाल्नु ल।
होइन, अलि छेउबाट राख्दा हुन्छ, किनभने चिसो भइरहन्छ नि त।
हजुर हजुर, यस भइगयो।
अरू खाल्टा कता खाल्टा?
यही त।
यहाँ छ।
अब यो टी गार्ड राख्ने त्यसो
टी गार्ड पनि राख्ने।
ल
कहाँ कहाँ रोप्ने यो?
एक सेकेन्ड, त्यो मलाई राख्नु समात्नु।
ल कमरेड यसो हात लगाइदिनु।
ल
आउँछ र
ल यहाँ
एउटा गरिहाल।
कहाँ रोप्ने तपाईँ? कहाँ रोप्ने?
लगाउनु
ल, समात्नु त, त्यहीँ समात्दा हुन्छ।
ल
लक्ष्मण दाइको पनि राम्रो आएछ,
यसलाई माटो हाल्नुपर्छ है, अलि पुग्दैन माटो।
माटो
राम्रो छ।
माटो चाहिँ
यसको टी ऊ कहाँ छ?
टी गाडी ल्याउँ त यता।
टिकट राखिहालौँ यसमा। टिकट कहाँ छ सर?
के हो? पछाडि छ।
टिकट के टिकट?
ल लक्ष्मण दाइको राम्रो भयो।
टी गार्ड ल्याउनु पर्ने, अलि ल्याएर हाल न उहाँलाई बिदा गरेर हामी पुऱ्याएर
ल म तपाईँहरू गर्दै गर्नु।
हजुर
हस् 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 हस्।
ल हुन्छ ल धन्यवाद।
ल लक्ष्मण
5 मिनट भनेको 5 घन्टा भयो, त्यसको लागि सरी। एउटा भिडियो बनाउन, भिडियो
आज यो अहिले हाम्रो नेपाली कल्चर र नेपालीहरू माझमा एउटा मौलाएको छ, बर्थडे केक काटेर मनाइरहने एउटा प्रवृत्ति बनेको छ। यसलाई तोड्दै अहिले हाम्रो राधिका गुरुको यो बर्थडे हामीले चाहिँ रचनात्मक हिसाबले नेपाल खेलकुद महासङ्घ समाजवादीले चाहिँ यो वृक्षारोपण गरेर नयाँ ढङ्गले अलिकति रचनात्मक हिसाबले समाजवादी दिशातर्फ उन्मुख हाम्रो यो कार्यक्रम आज हामीले यो पार्टीको अध्यक्ष, हाम्रो सुप्रिमो पार्टीको अध्यक्ष कमरेड माधवकुमार नेपालको प्रमुख आतिथ्यमा हामीले यो वृक्षारोपण गर्न गइरहेका छौँ। त्यसो हुँदाखेरि यो वृक्षारोपण गर्नुभन्दा अगाडि यो अनौपचारिक कार्यक्रमको हामीले केही कुरा यो वृक्षारोपणमा हाम्रो पार्टीका प्रमुख अतिथि, पार्टीको अध्यक्ष, यस कार्यक्रमको प्रमुख अतिथि कमरेड माधवकुमार नेपालले दुई शब्द बर्थडे विस गरेर यो वृक्षारोपण हामीले आधिकारिक रूपमा सुरुवात गर्नेछौँ भन्दै
घाम होला त्यता गर्नुपर्छ कि है।
घाममा भयो है।
ल हाम्रो सरको नाम माफ गोविन्द
गोविन्द चौलागाई।
गोविन्द चौलागाई।
चौलागाई सरले पनि यो विषयमा धेरै पटक यो इनिसिएसन गरिराख्नु भएको छ। यो विगत 2 वर्षदेखि हामीले सुरुवात गरिरहेका छौँ। गोविन्द सर प्लिज आफ्नो कुरा राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अध्यक्ष। श्रद्धेय पार्टीका अध्यक्ष र पूर्व प्रधानमन्त्री आदरणीय माधवकुमार नेपालज्यू आज हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ। यो जन्मदिनलाई सत्कर्ममा जोडौँ अभियान अन्तर्गतको वृक्षारोपण कार्यक्रम अन्तर्गतको आज यो जन्मदिनमा चाहिँ वृक्ष रोपेर हामी यो पशुपतिको यो पवित्र स्थलमा हामी हाम्रो चाहिँ राष्ट्रिय खेलाडी राधिका हमालको चाहिँ आज जन्मदिन, यो शुभ दिनमा हामी चाहिँ वृक्ष रोप्न गइरहेका छौँ यो पवित्र स्थलमा। विशेष त अघि अध्यक्षज्यूले पनि भन्नुभयो, हामी 2 वर्ष अगाडिबाट हामीले रौतहट जिल्लाको चाँदी खोला मर्दरबाट यो अभियान सुरु गरेको जन्मदिनलाई सत्कर्ममा जोडौँ अभियान अन्तर्गत वृक्षारोपण कार्यक्रम र त्यहाँबाट पहिलोपटक सुरु गऱ्यौँ। त्यो जुन ठाउँ हामीले पहिलोपटक सुरु गऱ्यौँ त्यो ठाउँमा अहिले नेपालको पहिलो जन्मोत्सव पार्क त्यहाँ निर्माण भइरहेको छ। त्यहाँ खोलाको छेउ भएको हुनाले त्यहाँ तटबन्ध पनि गरिरहेका छौँ। त्यहाँ सडक थिएन, लगभग 150 मिटर जति सडक पनि त्यहाँ हामीले जोड्यौँ। बत्ती थिएन, त्यहाँ बत्ती बल्ने भएको छ। त्यहाँ वाइफाई एउटा वर्ल्ड लिङ्कले चाहिँ वाइफाई निःशुल्क गरेको छ। त्यसपछि त्यहाँ अलिक प्रतीक्षालयहरू पनि बन्दैछन्, त्यहाँ शौचालयहरू पनि बन्दैछन्। विभिन्न काम निर्माणको कामहरू अगाडि बढिरहेको छ। यहाँ हाम्रो चाहिँ भट्टजी पनि यहाँ रौतहटको संयोगवश हाम्रो चाहिँ यहाँ आउनुभएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँहरू पुरै लागिरहनु भएको छ संरक्षण समितिको तर्फबाट। त्यहाँ नागरिकहरू यसरी यो चाहिँ सामूहिक अभियान भएको हुनाले हरेक नागरिकहरू दिनमा 10 जना 15 जना त्यहाँ गएर रोपिरहनु भएको छ। सुखद खबर भनेको त्यसपछि काभ्रे जिल्लामा त्यो रौतहटलाई एकैपल्ट जनाउँदै काभ्रे जिल्लामा दोस्रो जन्मोत्सव पार्क पनि सुरु भएको छ। त्यहाँ पनि त्यहाँ जिल्लाको सिडिओ साहबदेखि लिएर सबै जिल्लाका मेयरहरू सबै गएर त्यहाँ रोप्दै हुनुहुन्छ। काभ्रेमा दोस्रो बनेको छ। नेपालको सबै नागरिकहरू जोडिएर त्यो जन्मदिनमा चाहिँ केक काट्ने होइन, चक्लेट खाने होइन, यो पर्यावरणीय हिसाबले पनि यो प्रकृतिलाई न्याय गर्नुपर्छ। अब हामी आफैबाट अब बिउजिनुपर्छ, अब सधैँ सुतिरहने होइन कि यो पर्यावरण हिसाबले पनि हामी असाध्यै चाहिँ पछाडि पऱ्यौँ। हामीलाई चुनौतीहरू आइरहेको छ, धेरै खालका चाहिँ अप्ठ्यारो विपत्तिहरू भोगिरहेका छौँ। तराईको कुरा गर्नुहुन्छ नि, यसपालि सुक्खाग्रस्त क्षेत्र चाहिँ घोषणा गर्यो, पानी परेन, गर्मी अत्याधिक छ। त्यहाँको नागरिकहरूले अब बुझ्दैछन् बिस्तारै यहाँको वन जङ्गलहरू विनाश गर्ने होइन, अब विनाश भएकोलाई पनि गएर हामी रोपिदिने। त्यहाँ 5000 भन्दा बढी सफाइ हामीले पनि यही अभियान अन्तर्गत खडानी भएको ठाउँमा गएर हामीले रोप्यौँ। यो बिचमा हामी त्यसैमा बिजी भयौँ। अहिले फेरि नुवाकोटमा बोलाइरहनु भएको छ। केही दिन हामी सिन्धुपाल्चोकमा जाँदैछौँ। यही ठाउँमा 22 गते चलचित्रको चाहिँ कलाकार सङ्घले आफ्नो स्थापना दिवस सबै राजेश हमाल लगायत नेपालका सम्पूर्ण ख्यातिप्राप्त कलाकारहरूले हामी यही अभियानसँग एकैपल्ट जनाउँदै यहीँ बिरुवा रोप्दै हुनुहुन्छ। 200-300 यहीँ भण्डारखालमै रोप्दैछौँ। केही दिन अगाडि देवी प्रतिभा लगायतले यही ठाउँमा हामीले रोप्यौँ, राधिकाजी लगायत हामी सबै थियौँ। त्यस कारणले यो सत्कर्मको अभियानमा आज राष्ट्रिय खेलाडी हाम्रो राधिका हमालको जुन कार्यक्रम मतलब जन्मोत्सव हामीले यही मनाउँदैछौँ। यसमा आफ्नो व्यस्त समय हुँदाहुँदै पनि पूर्व प्रधानमन्त्री आदरणीय माधवकुमार नेपालले समय दिएर यो अभियानलाई निरन्तर अगाडि बढाउनुपर्छ भनेर यहाँ आइदिनु भएको छ। हामी आभार व्यक्त गर्न चाहन्छौँ यो अभियानको तर्फबाट। उहाँ चाहिँ यस्तो आफू प्रधानमन्त्री हुँदा पनि काला पत्थरमा यो वातावरणमा बढी चुनौती भयो, एकदमै अप्ठ्यारो भयो भनिसकेपछि अन्तर्राष्ट्रिय क्षेत्रलाई ध्यान आकर्षण गराउनको निम्ति आफू प्रधानमन्त्री भएको बखतमा यो चाहिँ काला पत्थरमा चाहिँ क्याबिनेट बैठकै राखेर संसारको ध्यान केन्द्रित गराउन सफल हुनुभएको थियो। त्यति बेला मलाई लाग्छ नेपालको इस्युहरूमा त्यति धेरै सार्वजनिक इस्युमा त्यति धेरै अन्तर्राष्ट्रिय कभरेज गरेको मिडियाले पहिलोपटक हो। अहिले पनि त्यति अरू अरू त्यति धेरै चाहिँ सार्वजनिक बस र मतलब त्यति कभरेज भएको छैन। त्यति बेला उहाँले लिनुभएको इनिसिएसन असाध्यै महत्त्वपूर्ण थियो। त्यही इनिसिएसनलाई नै एउटा निरन्तरता दिने, त्यो इनिसिएसन जरुरी थियो भन्ने हिसाबले पनि हामीले यो अहिले जन्मदिनलाई सत्कर्ममा जोडौँ अभियान अन्तर्गतको एउटा कार्यक्रम अगाडि बढाइरहेका छौँ। त्यस कारणले आफ्नो अरू धेरै व्यक्तित्वहरू हुनुहुन्छ, विभिन्न लायन्स क्लब हुनुहुन्छ, अरू त्यस्तै समाजसेवीहरू पनि यहाँ धेरै साथीहरू जोडिनु भएको छ। सबैलाई म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र राधिकाजीलाई पुनः जन्मोत्सवको एकदम अनमोल शुभकामना छ। यस्ता सत्कर्ममा यहाँको मन गइराखोस्, अरू सामाजिक क्रियाकलापमा यहाँ जोडिँदै जानु हुनेछ भन्ने हामीलाई विश्वास छ। यति भन्दै
यो चाहिँ आज यो जुन कार्यक्रम छ यसको चाहिँ यो कार्यक्रममा म जोडिन पाउँदा एकदमै खुसी छु। आजका प्रमुख अतिथि हाम्रो पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री माधवकुमार नेपालज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हजुरको कार्यव्यस्तताका कारणले पनि मलाई मेरो जन्मदिन परेको अवसरमा चाहिँ हजुरले चाहिँ हाम्रो कार्य एकदमै, तपाईँको कार्य एकदमै राम्रो छ र यस्तो कार्यमा चाहिँ जसरी भए पनि टाइम निकाल्छु, अरू ठाउँमा कम भए पनि म तपाईँको यस्तो एउटा मान्छेलाई एउटा यो नमुनाको रूपमा तपाईँले जुन कार्यक्रम पालना गर्नुभएको छ त्यसको लागि उदाहरणीय काम छ। त्यसमा म मेरो मिटिङलाई अलिकति थाँती राख्दै भए पनि तपाईँको बर्थडेको यो वृक्षारोपणमा म टाइम दिन्छु भनेर हाम्रो पार्टी अध्यक्षज्यूले जुन भनेर यो टाइम निकाल्नुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो जन्मदिनलाई सत्कर्ममा बदलौँ भन्ने जुन अभियान छ यसमा चाहिँ हाम्रो गोविन्द चौलागाई सरसँग 2 वर्ष अगाडि मेरो जन्मदिन पर्नुभन्दा 4-5 दिन अगाडि उहाँसँग भेट हुँदाखेरि चाहिँ उहाँले भन्नुभयो हामीले यसो यसो अभियान चलाएको छौँ राधिका म्याडम, हजुरले पनि यो कार्यक्रममा जोडिनु भयो, अबदेखि यो बर्थडे गरेर पार्टी गरेर केक काटेर वातावरणलाई दूषित बनाउनुभन्दा हामीले जन्मदिनमा एउटा भए पनि रुख रोपेर चाहिँ यो वातावरणलाई स्वच्छ बनाउने अभियान सुरु गरौँ। तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय प्लेयर भएको नाताले तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईँ हामीलाई साथ दिनुहोस् भन्नुभयो। मैले पनि सर यस्तो राम्रो काममा त हजुरलाई साथ नदिने कुरै छैन भनेर म 2 वर्षदेखि विगत 2 वर्षदेखि उहाँसँग यो कार्यक्रममा म पनि लागिरहेको छु। यो कार्यक्रम साह्रै उदाहरणीय राम्रो, एउटा हामीलाई अक्सिजन नभइकन हामी बाँच्नलाई गाह्रो हुने भएर अहिले अक्सिजनको लागि सबैजनाले चाहिँ जन्मदिनको यो दिनमा पारेर एउटा भए पनि वृक्षारोपण गर्ने एउटा मान्छेमा एउटा त्यो दिमाग, जसरी हामीले जन्मदिनको दिन केक काट्नै पर्छ, बत्ती फुक्नै पर्छ भने जस्तै सबैजनाले जन्मदिनको दिन एउटा भए पनि वृक्षारोपण गर्नै पर्छ भनेर सबैको दिमागमा चाहिँ हामीले यो एउटा राख्न सक्यो भने हामीले समग्र नेपालको विकास हुन्थ्यो भनेर चाहिँ यो कार्यक्रम हामीले सुरु गरेका छौँ। यसको लागि हाम्रो चौलागाई सरलाई धेरै धेरै धन्यवाद छ। यो कार्यक्रममा म पनि त्यहाँदेखि जोडिएर अहिले कन्टिन्यू 2 वर्ष भयो म पनि यो कार्यक्रममा जोडि नै रहेको छु। यसको लागि हाम्रो आज साथ दिनुहुने सम्पूर्ण हाम्रा पार्टीका कमरेडज्यूहरू लगायत हाम्रो सङ्घ संस्था, विभिन्न सङ्घ संस्थादेखि लिएर हाम्रो लायन्स क्लब 325 जीका हाम्रा सेकेन्ड भिडिसी गोकुल सर लगायत हाम्रो सम्पूर्ण सीताराम सरदेखि लिएर हाम्रो सम्पूर्ण टिमलाई हृदयदेखि नै धन्यवाद दिँदै हजुरहरूले यो कार्यमा साथ दिनको लागि आउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सङ्घ संस्थाहरू, सङ्घ संस्थाहरूलाई भन्नु।
धन्यवाद।
पार्टीहरूले शुभकामना दिइदिनु होला, त्यसपछि हामी अब वृक्षारोपणमा लाग्छौँ।
दुई शब्द मात्रै
हजुरलाई
अब
भनौँ है।
धेरै धेरै समय गइसकेको छ र धेरै राम्रो कुरा गर्न चाहन्न।
ढिलो भइसक्यो, गर्मी पनि भयो, घाम पनि भयो।
आज राधिकाजीको जन्मदिन हो, सम्भवतः 50।
हजुर आज 50
यो लुकाउनु जरुरी छैन।
छैन।
छैन छैन, लुकाउनु जरुरै छैन,
Golden jubilee, golden jubilee.
50 चाहिँ पुग्नु भएको छैन हो र?
50मा लाग्यो आजबाट। अनि
लाग्नुभयो नि त, यति पनि थाहा छैन।
ए
50वटा बिरुवा ल्याएर रोप्नु पर्ने आज।
50 नै छ,
छ त्यही हिसाबले यहाँ प्लान छ।
गजबै हो। यो सत्य र तथ्य बाहिर आउनु पर्यो नि। महिलाहरूले उमेर लुकाउँछन् भन्छन् मान्छे।
होइन होइन, मैले सत्य तथ्य बाहिर निकाल्न ल्याएको
होइन, हामी लुकाउँदैनौँ।
हो, उहाँको यो 50औँ जन्मोत्सवको उपलक्ष्यमा हामी यहाँ जम्मा भएका छौँ र बहुत राम्रो कुरा हो। एउटा हामीले नाराको रूपमा अगाडि सार्नुपर्छ, प्रकृति जोगाउँ मानव जीवनको रक्षा गरौँ। प्रकृति जोगियो भने मानवको जीवन पनि जोगिन्छ र मानव जीवन बल्ल आफ्नो उद्देश्यमा सार्थक पनि हुन्छ। यस कार्यमा हाम्रो गोविन्द चौलागाईले प्रकृति जोगाउने एउटा अभियान जुन लाग्नु भएको छ र त्यो पनि बडो रचनात्मक ढङ्गले। मान्छेले अहिले जन्मदिनको दिनमा अवसरमा अब त्यो शारीरिक रूपले पनि त्यति राम्रो होइन केक खाने स्वास्थ्यको हिसाबले, तर केक र खर्चिलो ढङ्गले जुन अहिले जन्मोत्सव मनाउने चलन फैलिएको छ त्यसलाई पनि एउटा जवाफ पनि जान सक्ने र कन्स्ट्रक्टिभ हिसाबबाट एउटा रचनात्मक ढङ्गले पनि मानिसहरूलाई उत्प्रेरित गर्न सक्ने हुनाले पनि आफ्नो जन्मदिनको उपलक्ष्य पारेर वृक्षारोपण गरौँ भन्ने एउटा ठुलो अभियान हो भन्ने पहल गर्नुभएको छ। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। राधिकाजी जस्तो पहिलेदेखि नै अभियानकर्ताको रूपमा लिनु भएको छ र
अभियानकर्ता।
यस्तै सामाजिक सेवाको कार्यमा लायन्स क्लबले धेरै महत्त्वपूर्ण भूमिका निभाएको पनि छ। सम्भवतः म पनि लायन्स क्लबको एउटा सदस्य नै छु। तपाईँहरूले नै मलाई कुन तहको राख्नु भएको छ, यो मसँग सर्टिफिकेट पनि होला, किनभने म प्रधानमन्त्री भएको बेलामा लायन्सका धेरै महत्त्वपूर्ण कार्यक्रमहरूमा म सहभागी भएको पनि छु र भुइँचालो गएको बेलामा पनि उहाँहरूले दिनुभएको राहत सहयोग सिन्धुपाल्चोकदेखि लिएर विभिन्न जिल्लामा वितरण गर्ने पुर्याउने कुरामा पनि मैले नै भूमिका खेलेको पनि हुँ। यस सन्दर्भमा आज जसरी सामाजिक हितलाई ध्यानमा राखेर हामी सबै लागेका छौँ, हामी सबै सामाजिक सेवाकै काममा लागेका छौँ। सामाजिक सेवामा लाग्ने विभिन्न तरिकाहरू हुन्छन्। सबैको केन्द्रबिन्दु जनता नै हुन्छ, समाज नै हुन्छ। समाज राम्रो होस्, समाज सुसंस्कृत होस्, समाज वास्तवमा हामी सबैको निम्ति प्रेरणाको केन्द्र बन्न सकोस्, असल काम गर्ने कामहरू, असल काम गर्ने पङ्क्तिहरू हामीले निर्माण गर्न सकौँ भन्ने भावनाबाट नै हामी यी सबै काममा लागिरहेका छौँ। त्यसैले राजनीति पनि समाजसेवाको एउटा महत्त्वपूर्ण र अभिन्न अङ्ग पनि हो। मानिसहरूले जुनसुकै पेसालाई आफ्नो स्वार्थको निम्ति प्रयोग गर्ने गर्दछ,
एउटै छ।
तर स्वार्थको निम्ति, निजी स्वार्थको निम्ति प्रयोग गर्ने होइन, चाहे राजनीति होस् वा धर्म होस्। यी कुनै पनि क्षेत्रहरूले जनताकै हित गर्नुपर्छ, राष्ट्रकै हित गर्नुपर्छ। राष्ट्र, जनता र समाजको लागि नै हामीले आफूलाई समर्पित गर्नुपर्ने। यस सन्दर्भमा अहिले रौतहट जिल्लाको जसरी एकदम चाँदी नदीको किनार यो चन्द्रिकापुरसँग एकदम जोडिँदै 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 रौतहट जिल्लाको एउटा महत्त्वपूर्ण नदीको रूपमा त्यो गएर बागमतीमा पछि गएर मिसिएको छ र त्यसको किनारलाई जसरी उहाँहरूले सुन्दर बनाउनका लागि प्रकृति हराभरापन विकास गर्नका लागि त्यहाँका जनतालाई समेत प्रेरित गरेर लाग्नु भएको छ। गोविन्दजी र उहाँको सिङ्गो टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अभियानमा हामी सबै लागौँ र आजको यो दिनमा राधिकाजीको सबभन्दा पहिले सुस्वास्थ्यको कामना गर्न चाहन्छु। मान्छेको स्वास्थ्य राम्रो भयो भने उसको उपादेयता, उसको भूमिका, उपादेयता होइन भूमिका महत्त्वपूर्ण हुन्छ। सुस्वास्थ्य सबभन्दा महत्त्वपूर्ण कुरा। शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, शरीरको स्वास्थ्य ठिक भयो भने सबै स्वास्थ्य ठिक हुन्छ। यस अर्थमा पहिलो त उहाँको सुस्वास्थ्यको कामना छ, दोस्रो दीर्घायुको कामना छ। यो 50 वर्ष कमसेकम पनि दोब्बर होस्, 100 वर्ष बाँच्न सक्नुहोस्, तर बाँच्दाखेरि बाँच्नलाई बाँच्ने होइन, केही न केही रचनात्मक काम गर्दै बाँच्नु भयो भने त्यो जीवन सफल पनि हुन्छ। जीवन कसैको निम्ति पनि बोझ बन्नु हुँदैन, आफ्नै निम्ति पनि त्यो बोझ बन्नु हुँदैन। यस अर्थमा स्वास्थ्यको आवश्यकता अत्यन्तै महत्त्वपूर्ण छ। यहीँभित्र मान्छेको खानपानका कुराहरू पनि हुन्छ। जसरी हामी प्रकृति बचाउने कुरा गरेका छौँ, त्यसै गरी अर्ग्यानिक हामीले खेतीलाई पनि प्रोत्साहित गर्नुपर्छ। अर्ग्यानिक खेती प्रोत्साहित गर्ने अर्को अभियानको निम्ति तपाईँहरूमध्ये कोही अभियन्ता भएर आउनुभयो भने राम्रो हुन्छ, किनभने अहिले केमिकल मिसिएका कुराहरू यहाँसम्म कि चिनीमै अब केमिकल मिसिएको छ। त्यस हुनाले त्यो केमिकल मिसिएको कुराले मान्छेको स्वास्थ्यलाई प्रतिकूल असर परिरहेको हुन्छ। यस अर्थमा अर्ग्यानिक खेतीलाई प्रोत्साहन दिने, अर्ग्यानिक उत्पादनलाई हामीले प्रोत्साहन दिने र त्यो अर्ग्यानिक हिसाबले नै खानपान पनि गर्ने। त्यो भयो भने मान्छेको शरीर स्वस्थ हुन्छ, बिरामी हुँदैन, अस्पताल र डाक्टर कहाँ गइरहनु पर्दैन। यस अर्थमा सन्तान जन्मिँदाखेरि पनि अनि हुर्किँदाखेरि पनि अनि उनीहरूले त्यही हिसाबबाट आफ्नो जीवन अगाडि बढाउन सक्छ। यसरी प्रकृतिसँग हामी जोडिन सक्यौँ भने अनि खासमा प्रकृतिले पनि हाम्रो रक्षा गर्छ र हामीले पनि प्रकृतिको रक्षा गर्छौँ। मानव र प्रकृति अभिन्न छ, एउटै सिक्काका दुई पक्ष। त्यस हुनाले पर्यावरण जोगाउँ, प्रकृति बचाउँ, पानीको संरक्षण गरौँ। यही पानीको संरक्षण गर्न सक्दाखेरि चुरेको विनाश भइरहेको कारणले तराई पनि अत्यन्तै ठुलो सङ्कटमा पर्यो। यी सबै सन्दर्भमा पनि चुरेको जम्मै रेन्जमा नै विशाल तालहरू बनाउनु पर्यो। चुरेको रेन्जमा हामीले तालै ताल बनाउन सक्यौँ भने हाम्रो पानीको लेभल माथि उठ्न सकिने थियो। अहिले अन्तर्राष्ट्रिय रूपमा जुन प्रतिकूल असर परिरहेको छ जलवायुको, जलवायुमाथि, र त्यसको कमसेकम काउन्टर गर्नका लागि हाम्रो देशको सन्दर्भमा महत्त्वपूर्ण हुने कुरो पानीको जलसतह माथि आउने बित्तिकै मान्छेलाई पिउने पानीको समस्या हुने थिएन, सिँचाइको निम्ति पानीको समस्या हुने थिएन, स्वाभाविक रूपमा अक्सिजनको पनि समस्या हुने थिएन। अनि प्रकृतिले गर्दाखेरि मान्छेलाई जुन प्रतिकूल असर परिरहेको छ त्यसलाई पनि नियन्त्रण गर्न सकिने स्थिति बन्ने थियो। यी सबै सन्दर्भमा यसलाई रचनात्मक हिसाबले जसरी बनाउन राम्रो तपाईँहरू राधिकाजीले मुख्य गरिकन मुख्य पात्र त उहाँ नै हो। उहाँले नमानेको भए के गर्नुपर्छ? तपाईँले अनुशासनको डन्डा चलाउन सक्नुहुन्थ्यो, कारवाही गरेर निकालिदिन्छु भन्न सक्नु कुरो भएन। त्यसले हृदय अन्तरात्माबाट आउने कुरा पनि हो। उहाँले उहाँको यस अभियानमा, गोविन्दजीको अभियानमा मैले पनि समय समयमा साथ दिन चाहेको पनि छु। बहुत खुसी लागेको छ।
ए हुन्छ, घरमै पनि रोप्नु, हजुरको जन्मदिनमा घरमै रोप्नु।
मेरो जन्मदिनमा मैले घरमै पनि रोप्छु। मलाई पनि त्यो त्यति मन पर्दैन यो चाहिँ हो, यो के केक सेक यताउता के यस अर्थमा पनि यो अभियान निरन्तरता दिँदै एकदम उहाँको सुस्वास्थ्य फेरि दीर्घायु र सम्पूर्ण क्षेत्रमा सफलता, आफ्नो क्षेत्रमा खेलकुदको क्षेत्रदेखि लिएर जुन जुन क्षेत्रमा हात हाल्नुहुन्छ, हात हाल्यो कि उत्कृष्ट नतिजा प्राप्त।
एउटा सानो भिडियो बनाइदिनु नि, फोटो बनाइदिनु, दुईवटा तिनवटा फोटो बनाइदिनु।
अहिलेसम्म राम्रै छ।
बहुत राम्रो छ, अति राम्रो, अझ त्योभन्दा पनि अति राम्रो होस्, मेरो धेरै धेरै शुभकामना छ। धन्यवाद।
हस्, धन्यवाद पार्टी अध्यक्षलाई।
म एउटा सानो सूचना भने सबैलाई नमस्कार।
अब
बिरुवा रोप्नु ठुलो कुरा होइन, जोगाउनु ठुलो कुरा हो। त्यसकारण यसको नीति छन् रोप्ने। माटो खन्दा दक्षिण फर्केर खन्ने, रोप्दा उत्तर फर्केर रोप्ने। पहिला बिरुवा पानीमा भिजाएर रोप्ने, यसको जरोलाई भिजाएर रोप्ने। आज पानी नहाल्ने, भोलिपल्ट बिहान मात्रै पानी हाल्ने, अहिले भिजाएर रोप्ने। यति नियम पालना गरेर बिरुवाको संरक्षण गरेर त्यसपछि हल्लिएन भने बिरुवा बाँच्छ, होइन भने रोप्दाखेरि तपाईँको छाया बिरुवामा पर्यो भने बिरुवा मर्छ, बिरुवाको छाया तपाईँमा पर्यो भने तपाईँलाई घातक हुन्छ। त्यसकारण आफ्नो छायामा बिरुवामा नपर्ने गरी, बिरुवाको छाया आफूमा नपर्ने गरी सकेसम्म उत्तर फर्केर रोप्ने, दक्षिण फर्केर खाल्टो खन्ने।
उत्तरपट्टि फर्केर। हस्, धन्यवाद। ल, हामी अब सामूहिक रूपमा हामी
आज तपाईँको जन्मदिनमा तपाईँ यहाँ पशुपति क्षेत्रमा चाहिँ रुख वृक्षारोपण गर्ने भनेर आउनुभएको छ, यो प्रेरणा तपाईँलाई कहाँबाट मिल्यो?
हजुर हजुर हजुर। यो प्रेरणा चाहिँ हाम्रो चौलागाई, गोविन्द चौलागाई सरबाट यो प्रेरणा मिलेको। उहाँसँग चाहिँ 2 वर्ष अगाडि एउटा सानो प्रोग्राममा भेट भएको थियो। भेट हुने क्रममा चाहिँ उहाँले चाहिँ मेरो जन्मदिन पनि नजिक नजिक आइरहेको, उहाँको यो अभियान सुरु भएको र उहाँसँग भेट हुँदाखेरि राधिकाजी तपाईँको जन्मदिन आउँदैछ, हाम्रो यस्तो कार्यक्रम तपाईँ पनि जोडिनुपर्छ भनेर उहाँले प्रस्ताव राख्नुभयो। त्यसपछि मैले यो कुरा एकदमै अहिलेको जेनेरेसनमा हामीलाई वातावरणलाई स्वच्छ राख्नुपर्छ भनेर यसमा यो कुरा सुन्दा एकदमै खुसी लागेर म चाहिँ एउटा खेलप्रेमी, हेल्दी हुनुपर्छ, स्वस्थ हुनुपर्छ, स्वस्थ भए नै संसार देखिन्छ, स्वस्थ भए नै हामी अनेक कुराहरू गर्न सक्छौँ जबसम्म हाम्रो स्वास्थ्य हुँदैन तबसम्म हामी केही गर्न सक्दैनौँ भनेर यो अभियान मलाई एकदमै राम्रो लागेर विगत 2 वर्षदेखि म पनि यो अभियानमा जोडिएर अभियानकर्ताकै काममा गरिरहेको छु। र अस्ति भर्खरै मात्रै पनि साउनको अन्तिम सोमबार यहाँ यही पशुपति क्षेत्रमा चाहिँ हामीले चाहिँ मन्त्री परिषदका मुख्य सचिवदेखि लिएर हाम्रो विभिन्न क्षेत्रबाट पाल्नुभएका विभिन्न तहमा रहनुभएका धेरै मान्छेहरूलाई हामीले निमन्त्रणा गरेर अस्ति भर्खरै 100वटा फुलका बिरुवाहरू पनि हामीले यहाँ रोपण गरिसकेका छौँ। त्यसैको साथसाथै आज मेरो जन्मदिन परेको हुँदा जन्मदिनलाई सत्कर्ममा जोडौँ, जन्मदिनमा एउटा भए पनि वृक्षारोपण गरौँ भन्ने हाम्रो अभियान छ। त्यो अभियानमा सबैलाई साथ दिनको लागि मैले सबैलाई निमन्त्रणा गरेँ। हजुरहरूको जन्मदिन पर्यो भने हामीहरूलाई सम्झिनुहोस्, बिरुवाको व्यवस्था हामी गर्छौँ, खन्ने व्यवस्था हामी गर्छौँ, यसलाई संरक्षण गर्ने व्यवस्था हामी गर्छौँ भन्न चाहन्छु। त्यसको लागि धन्यवाद।